आजबाट नयाँ च्याप्टर इलेक्ट्रोन्स पछाडि फोटोन्स है त। फोटोन्समा चाहिँ हामीले फोटोन्स भनेको के हो भनेर पढ्छौँ। हामीले लाइटलाई जेनेरल्ली हाइजिन प्रिन्सिपलमा के भनेको थियौँ भनेदेखि लाइट भनेको पहिले चाहिँ न्युटनले कर्पस्कल भनेको थियो, पछि लाइट भनेको वेभ हो भन्ने कुरा थाहा भयो। त्यस्तै गरी लाइट भनेको चाहिँ पार्टिकल होइन, वेभ हो, यसले इन्टरफेरेन्स, डिफ्र्याक्सन, पोलराइजेसन जस्तो फेनोमेना देखाउँछ भनेर लाइट चाहिँ मेकानिकल वेभ हो भनेको थियो हाइजेनले। पछि पोलराइजेसन पढ्दै जाँदाखेरि लाइट भनेको चाहिँ इलेक्ट्रोम्याग्नेटिक ट्रान्सभर्स वेभ हो भन्ने कुरा थाहा भएको थियो होइन। पछि क्वान्टम फिजिक्स अलिकति डेभलप हुने क्रममा चाहिँ एउटा ब्ल्याक बडी रेडिएसन भन्ने कुरामा अलिकति प्रब्लम आयो है। ब्ल्याक बडीले रेडिएसनहरू एब्जर्ब गर्छ, अनि त्यो रेडिएसन चाहिँ यदि सराउन्डिङको टेम्परेचर अलिक कम भयो भने इमिट ब्याक गर्छ क्या, सराउन्डिङलाई नै दिन्छ। त्यो इमिट गरेको रेडिएसन चाहिँ त्यो कन्टिन्युस हुँदैन रहेछ क्या। भन्नको मतलब जस्तो इनर्जी हो भनेदेखि त रेडिएसन वेभ हो भनेदेखि त वेभ त कन्टिन्युस हुनु पऱ्यो नि। वेभ कन्टिन्युस हो भनेदेखि त मलाई 1 जुलको पनि वेभ पाउनुपर्ने हो, 1.5 जुलको पनि वेभ पाउनुपर्ने हो, 2 जुलको पनि वेभ पाउनुपर्ने हो, 6.65 into 10 to the power minus 34 into एफको पनि वेभ पाउनुपर्ने हो, 1.2 इन्टु 6, यो एफ भनेको फ्रिक्वेन्सी अफ वेभ है, 6.665 लेखेको छु, 64 लेखिदिउँ ल, 64 into 10 to the power minus 34 into एफको पनि वेभ पाउनुपर्ने, वेभको सबै खालको इनर्जी पाउनुपर्ने हो नि त। तर त्यस्तो हुँदैन रहेछ। वेभको इनर्जी एउटा डिस्क्रिट भ्यालुमा मात्रै हुँदो रहेछ क्या। भन्नको मतलब वेभको इनर्जी यदि वेभको फ्रिक्वेन्सी एफ छ भनेदेखि नि, कुनै पनि वेभको फ्रिक्वेन्सी एफ छ भनेदेखि, रेडिएसनको फ्रिक्वेन्सी एफ छ भनेदेखि त्यो रेडिएसनले कति कति इनर्जीको रेडिएसन इमिट गर्दो रहेछ भन्दाखेरि कि त एचएफ, कि त 2HF, कि त 3HF रेडिएसनको इनर्जी है, कि त 4HF and so on. भन्नको मतलब रेडिएसनको इनर्जी भनेको जहिल्यै पनि एचएफको इन्टिग्रल मल्टिपल हुँदो रहेछ। भन्नको मतलब 2.5 HF energy भएको कुनै पनि रेडिएसन पाइँदैन रहेछ यो संसारमा। अचम्म भयो यो त होइन। भनिसकेपछि कुनै पनि एउटा इन्टिग्रल मल्टिपल भ्यालु मात्रै एक्सेप्ट गर्दो रहेछ रेडिएसनको इनर्जीले भनिसकेपछि रेडिएसनको इनर्जी क्वान्टाइज्ड हुँदो रहेछ भन्ने कुरा पत्ता लाग्यो। क्वान्टाइज्ड हुनुको मतलब त तिमीहरूलाई थाहा होला, क्वान्टम मेकानिक्समा पनि पोहोर पढेको होला। क्वान्टाइज हुनुको मतलब प्याकेट हो क्या, क्वान्टा भनेको सिम्पली प्याकेट हो। रेडिएसनको इनर्जी पनि एउटा प्याकेटमा पाइँदो रहेछ। त्यो भनेको चाहिँ कति हुन्छ भन्दाखेरि प्ल्याङ्क्स कन्सट्यान्ट टाइम फ्रिक्वेन्सीको इन्टिग्रल मल्टिपल, भन्नको मतलब 1 into Planck's time times frequency, 2 into HF, 3 into HF, 4 into HF, यो फ्र्याक्सनल भ्यालुमा चाहिँ हुँदैन है। भनिसकेपछि त्यसो हो भनेदेखि फोटोन यहाँ हेर है त, त्यस्ता खालका लाइटका वेभहरू है, त्यस्ता खालका लाइटका वेभहरू जुन कन्टिन्युस छैनन्, जुन डिस्क्रिट छन् है, कि एचएफ छ कि 2HF छ यसको इनर्जी, कि 3HF छ, भन्नको मतलब लाइटको इनर्जी भनेको प्याकेटमा एभाइलेबल छ। यी लाइटको इनर्जीहरू क्वान्टाइज भए, यी प्याकेटहरूलाई हामी भन्छौँ क्वान्टा अफ फोटोन। क्वान्टा भनेको प्याकेट हो है, क्वान्टा अफ लाइट भनौँ न, क्वान्टा अफ लाइट अथवा क्वान्टा अफ रेडिएसन है, रेडिएसनको क्वान्टा अथवा लाइटको क्वान्टा जसको नाम हो फोटोन। फोटोन भनेकै लाइटको इनर्जीको अथवा रेडिएसनको इनर्जीको क्वान्टा हो, प्याकेट हो। अब हामीले यसमा यो च्याप्टरमा के पढ्छौँ भनेदेखि नि फोटोनको एक दुईवटा प्रोपर्टी पढ्छौँ। फोटोनको प्रोपर्टी खासै तिमीहरूलाई एक्जाममा त सोध्दैन, तर म भन्न चाहिँ भनिदिन्छु। फोटोनको रेस्ट मास हुँदैन, भन्नको मतलब फोटोन रेस्टमा एक्जिस्ट नै गर्दैन, लाइट रेस्टमा एक्जिस्ट नै गर्दैन। लाइटलाई यदि रेस्टमा राख्यो भने त्यसको मोमेन्टम नै हुँदैन, अर्थात् फोटोनको रेस्ट मास जिरो हुन्छ। फोटोन भनेको यो लाइटको पार्टिकल नेचर हो।
प्याकेट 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 हो नि त, इनर्जीको प्याकेट हो नि त, त्यो पार्टिकल नेचर हो है फोटोन भनेको। अनि फोटोनको इनर्जी भनेको is equal to HF हुन्छ। फोटोनको भेलोसिटी भनेको, फोटोनको भेलोसिटीलाई हामी सीले डिनोट गर्छौँ, 3 into 10 to the power 8 meter per second हुन्छ है। यो फोटोनले चाहिँ photo electric effect, Compton effect जस्ता फेनोमेनाहरू सो गर्छ। कुरो बुझ्यौ? ल यहाँ हेर है त, हामीले यसमा पढ्ने भनेको फोटोनको प्रोपर्टीहरू आफै हेरे पनि हुन्छ, त्यो बाहेक अर्को नयाँ कुरा पढ्ने, हामीले नयाँ कुरा पढ्ने भनेको चाहिँ फोटो इलेक्ट्रिक इफेक्ट हो है त। Photo electric effect, photo electric effect यसको नाममा हेर त, यो अगाडिको फोटो भनेको फोटोन, फोटोन आयो भनेदेखि इलेक्ट्रोन निस्किने इफेक्ट। कुनै पनि लाइटले यदि कुनै पनि सब्सटेन्सबाट इलेक्ट्रोनलाई इजेक्ट आउट अथवा इमिट गर्छ भनेदेखि त्यस्तो खालको फेनोमेनालाई हामी भन्छौँ फोटो इलेक्ट्रिक इफेक्ट। यहाँ हेर, यो कुनै एउटा मेटल सर्फेस छ, इन्सुलेटर लिन पाइने कि नपाइने? पाइन्छ है। यदि यसमा एउटा फोटोन फल भयो, फोटोन भन्नको मतलब जसको इनर्जी एचएफ छ, एचएफ इनर्जी भएको एउटा रेडिएसन फल भयो भनेदेखि यो सर्फेसबाट यसरी इलेक्ट्रोन इजेक्ट आउट हुँदो रहेछ कहिलेकाहीँ, जहिल्यै होइन है, जहिले इजेक्ट आउट हुन्छ भन्ने छैन, कहिलेकाहीँ इजेक्ट आउट नहुन पनि सक्छ, कहिलेकाहीँ चाहिँ यहीँभित्र कोलिजन भएर यो इलेक्ट्रोन बाहिर ननिस्किन पनि सक्छ, कहिलेकाहीँ यो इनर्जी इन्सफिसियन्ट पनि हुनसक्छ यो इलेक्ट्रोन निकाल्नको लागि। जस यदि सुइटेबल इनर्जीको फोटोन यदि कुनै मेटल सर्फेसमा फल भयो भनेदेखि त्यो मेटल सर्फेसबाट यदि इलेक्ट्रोन इजेक्ट आउट भयो भनेदेखि यो फेनोमेननलाई फोटो इलेक्ट्रिक इफेक्ट भनिन्छ। यो फोटोन भन्ने च्याप्टरमा 5-7 वटा कुराहरू छ, बेसिक कुरा, जसको हामीले डेफिनेसन याद गर्नुपर्ने हुन्छ, बुझ्नु पनि पर्ने हुन्छ र यही एक्जाममा सोध्छ भने 1 मार्क्समा है, what is photo electric effect भनेर सोध्छ। यसको डेफिनेसन लेखौँ है त। यसमा चाहिँ हामी डेफिनेसन लेख्दै जान्छौँ ल दुई चारवटा कुराको। फोटो इलेक्ट्रिक इफेक्ट भनेको the phenomenon of, एउटा फेनोमेनन हो, emission of electron from the, कहाँबाट इलेक्ट्रोन इमिट हुन्छ? मेटल सर्फेस है। From the metal surface when a light of suitable, fundamental कुरा भनेको फ्रिक्वेन्सी हो, यसैलाई वेभलेन्थ पनि लेख्न पाइन्छ किनभने फ्रिक्वेन्सी र वेभलेन्थ एक अर्कामा डिपेन्डेन्ट हुन्छन्, अर इनर्जी पनि लेख्न पाइयो, जे पनि लेख्न पाइयो है। सुइटेबल फ्रिक्वेन्सी, वेभलेन्थ, इनर्जी कुनै एउटा वर्ड चुज गर तिमीहरूले, होइन लाइट अफ सुइटेबल फ्रिक्वेन्सी लेखे पनि ठिक छ, होइन लाइट अफ सुइटेबल वेभलेन्थ लेखे पनि ठिक छ, होइन लाइट अफ सुइटेबल इनर्जी लेखे पनि ठिक छ। Falls upon it is known as photoelectric effect. भन्नको मतलब कुनै पनि मेटल सर्फेसबाट इलेक्ट्रोन इमिट हुनु, जब कुनै लाइट जसको चाहिँ सुइटेबल फ्रिक्वेन्सी भएको अथवा सुइटेबल वेभलेन्थ भएको अथवा सुइटेबल इनर्जी भएको लाइट चाहिँ कुनै मेटल सर्फेसमा फल हुन्छ र त्यति बेला त्यो मेटल सर्फेसबाट इलेक्ट्रोन इजेक्ट आउट हुन्छ भनेदेखि त्यो फेनोमेनालाई हामी के भन्छौँ? फोटो इलेक्ट्रिक इफेक्ट है। आयो, त्यस पछाडि उछिट्टियो, तिमी पढ्न बसेको थियौ, उताबाट टिडिङ गएर तिम्रीको मेसेज आयो, त्यस पछाडि पढ्न छोड्यौ, तिमी उछिट्टिएर एकैचोटि मोबाइलमा आयो। यो फेनोमेना भनेको फोटो इलेक्ट्रिक इफेक्ट हो है त। यो पछाडिको अर्को भनेको हामीले के के जान्नुपर्छ भनेदेखि नि वर्क फङ्सन।
होइन, त्योभन्दा अगाडि लेखौँ photo electric current. Photo electric current भनेको के हो भनेदेखि नि, यहाँ हेर है, कता गयो, ए रोइन छ त्यहाँ त मेटाइसकेको छु। यो सुइटेबल इनर्जी भएको फोटोन आयो, यहाँबाट इलेक्ट्रोन निस्क्यो। यहाँ हेर त, यो इलेक्ट्रोनलाई यदि हामीले कुनै पनि क्लोज सर्किटमा फ्लो गराउन सक्यौँ भनेदेखि त यो त फ्री चार्ज पार्टिकल हो। फ्री चार्ज पार्टिकल यदि कुनै क्लोज सर्किटमा फ्लो गर्छ भनेदेखि त त्यसले करेन्ट कन्स्टिट्युट गर्छ। भनिसकेपछि यो निस्केको यो फोटो इलेक्ट्रिक इफेक्टको कारणले गर्दाखेरि निस्केको इलेक्ट्रोनको नाम फोटो इलेक्ट्रोन हो। यो फोटो इलेक्ट्रोनले बनाउने कन्स्टिट्युट गर्ने करेन्टलाई चाहिँ हामी भन्छौँ फोटो इलेक्ट्रिक करेन्ट है। The current ऊ त उछिटिएको मेटल सर्फेसबाट उछिटिएर निस्केको इलेक्ट्रोनको नाम चाहिँ फोटो इलेक्ट्रोन हो है। एक नम्बर एउटा डेफिनेसन, दुईटा डेफिनेसन, तेस्रो ल वर्क फङ्सन है त। वर्क फङ्सन भन्नुभन्दा अगाडि मलाई एउटा के लेख्न मन लाग्यो भनेदेखि it is 1 to 1 process. तिमीहरूले म्याथमेटिक्समा 1 to 1 function भनेर पढेको छौ, पक्का पनि पढेको होला। 1 to 1 process भनेको के हो भनेदेखि एउटा फोटोनले एकचोटिमा एउटा मात्रै इलेक्ट्रोन निकाल्छ, यति बुझ ल। एउटा फोटोनले एकचोटिमा एउटा मात्रै इलेक्ट्रोन निकाल्छ यदि फोटोन चाहिँ सुइटेबल इनर्जीको छ भनेदेखि है। जति बेला पायो, जुनसुकै पायो त्यही फोटोनले इलेक्ट्रोन चाहिँ निकाल्दैन हेर है। यदि सुइटेबल इनर्जी भएको फोटोन छ भनेदेखि त्यो फोटोनले चाहिँ एउटा फोटोनले एउटा इलेक्ट्रोन निकाल्न सक्छ है त। त्यो कारणले त्यो भनेको फोटो इलेक्ट्रिक इफेक्ट भनेको 1 to 1 process पनि हो। वर्क फङ्सन यहाँ हेर त, यहाँबाट लाइट आयो, किन सुइटेबल इनर्जी भएको लाइट चाहिन्छ भनेको होला, किन जुन पायो त्यही लाइटले चाहिँ फोटो इलेक्ट्रोनहरू इमिट गर्न नसकेको होला भनेदेखि यहाँ हेर त, यहाँबाट लाइट आयो, यो मेटलको सर्फेसमा त के छ, इलेक्ट्रोनहरू छ, हो कि होइन भन त, इलेक्ट्रोनहरू छ कि छैन? छ। यी इलेक्ट्रोनहरू यदि हामीले एक्सटर्नल सर्किट अथवा इलेक्ट्रिक फिल्डमा जोड्दैनौँ भनेदेखि मेटल एउटा रड, एउटा फलामको रड मात्रै यसरी समाइराख, त्यसमा फ्री इलेक्ट्रोन छ नि, त्यो मेटल हो, मेटलमा फ्री इलेक्ट्रोन छ। तर तिमीलाई कहिल्यै फलामको रड यत्तिकै समाउँदाखेरि करेन्ट लागेको छ? छैन नि होइन। त्यहाँनिर इलेक्ट्रोनहरू त यी त फ्री हुन्, त्यही पनि करेन्ट लाग्दैन। किन भन्दाखेरि ती फ्री इलेक्ट्रोनहरू मेटल सर्फेस छोडेर अर्को ठाउँ जानै सक्दैनन् क्या है। त्यो मेटल सर्फेसमै पनि यसको ड्रिफ्ट भेलोसिटी जिरो हुन्छ। भन्नको मतलब यिनीहरूको ऱ्यान्डम मुभमेन्ट त हुन्छ तर नेट मुभमेन्ट हुँदैन, ऱ्यान्डम हुन्छ, नेट मुभमेन्ट जिरो हुन्छ। यो इलेक्ट्रोनहरू फ्री इलेक्ट्रोन हुन्। यी इलेक्ट्रोनहरू न्युक्लियसमा बाइन्ड भएर बसेका हुन्छन्, बाउन्ड भएर हो। यहाँ हेर त, यो इलेक्ट्रोन भयो, यो मेटलको न्युक्लियस भयो, यहाँनिर धेरैवटा इलेक्ट्रोन छ, 1 2 3 4 5 6 7 8, योभन्दा भित्र दुईटा एन्ड सो अन है। यहाँनिर हेर त, यो इलेक्ट्रोन छ नि, यो इलेक्ट्रोन त न्युक्लियससँग बाउन्ड भएको छ नि त, यसलाई त न्युक्लियसले तानिराखेको छ नि त आफूतिर। यो इलेक्ट्रोन यत्तिकै बाहिर जान सक्छ त? सक्दैन। भनिसकेपछि के हुन्छ यहाँ भन्दाखेरि यहाँ लाइटको सर्टन इनर्जी भएको लाइट आउँछ, त्यो इनर्जी भएको लाइट आएर इलेक्ट्रोनमा ठोकिन्छ। इलेक्ट्रोनमा ठोकियो भनेदेखि यदि यो इनर्जी सफिसियन्ट छ भनेदेखि, यो लाइटको इनर्जी सफिसियन्ट छ भनेदेखि, इनर्जी सफिसियन्ट हुनको मतलब के हो भनेदेखि यो लाइटको इनर्जीले यो न्युक्लियसले इलेक्ट्रोनलाई तानिरहेको जुन फोर्स छ नि त्यसलाई ब्रेक गर्न सक्छ। यो इनर्जीले यहाँ यिनीहरू बिचमा न्युक्लियस र यो इलेक्ट्रोन बिचमा लागेको एउटा जुन बाइन्डिङ इनर्जी छ त्यो बाइन्डिङ इनर्जीलाई ब्रेक गर्न सक्छ र यो इलेक्ट्रोनलाई बाहिर निकाल्न सक्छ। भन्नको मतलब आयोनाइज गर्न सक्छ। यो मेटलको एटमलाई यो फोटोनको इनर्जीले आयोनाइज गर्न सक्छ भनेदेखि त्यति बेला यो फोटोनसँग सुइटेबल इनर्जी छ भनिन्छ। तर यदि यो फोटोनसँग त्यति इनर्जी छैन जसले यो इलेक्ट्रोनलाई आयोनाइज गर्न सकोस् भनेदेखि यो फोटोनले त्यति बेला चाहिँ फोटो इलेक्ट्रिक इफेक्ट सो गर्दैन। यदि यो फोटोनसँग सफिसियन्ट इनर्जी छ, यहाँनिर भएको बाइन्डिङ इनर्जीलाई यसले तोड्न सक्छ भनेदेखि अनि इलेक्ट्रोनलाई रिलिज गरेर फ्री बनाइदिन सक्छ, इलेक्ट्रोनलाई मेटलबाट ठ्याक्कै जस्ट रिलिज गरिदिन सक्छ भनेदेखि त्यति बेला चाहिँ त्यो फोटोनले फोटो इलेक्ट्रिक इफेक्ट देखाउन सक्छ। भनिसकेपछि फोटो इलेक्ट्रिक इफेक्ट देखाउनको लागि सबैभन्दा पहिले के हुनुपर्दो रहेछ भन्दाखेरि फोटोनले यहाँभित्र भएको बाइन्डिङ इनर्जीलाई तोड्नुपर्ने रहेछ। न्युक्लियस र इलेक्ट्रोन बिच भएको बाइन्डिङ इनर्जीलाई तोड्नु पर्दो रहेछ। त्यो बाइन्डिङ इनर्जी तोड्नको लागि यो फोटोनले जति वर्क गर्नुपर्छ नि, यहाँ हेर त, यो बाइन्डिङ इनर्जी तोड्नको लागि यो फोटोनले जति वर्क गर्नुपर्छ अथवा यो बाइन्डिङ इनर्जी तोड्नको लागि यो फोटोनले जति आफ्नो इनर्जी चाहिँ युज गर्नुपर्छ नि, त्यो युज गरेको इनर्जीलाई अथवा त्यो गरेको वर्कलाई नै हामी वर्क फङ्सन भन्छौँ। भनिसकेपछि मिनिमम कति इनर्जी भयो भने, यो फोटोनसँग मिनिमम कति इनर्जी भयो भनेदेखि चाहिँ यो बाइन्डिङ इनर्जी, यो न्युक्लियस र इलेक्ट्रोन बिचको बाइन्डिङ इनर्जी तोडिन्छ, त्यो भनेकै वर्क फङ्सन हो। भनिसकेपछि यसलाई के लेख्ने? The minimum amount of energy that has to be done, कसले गर्ने? फोटोनले। कहाँ गर्ने? मेटल सर्फेसमा है। That has to be done on the metal surface. किन? इन अर्डर टु रिलिज अथवा ionize, in order to release the electron is known as work function. यसलाई किनै हामी के भन्छौँ? वर्क फङ्सन भन्छौँ। यसलाई हामी फाइले डिनोट गर्छौँ अनि फाइ भनेको चाहिँ एचएफ not अथवा एचसी बाई ल्याम्डा not पनि लेख्छौँ है। एचएफ not अथवा एचसी बाई ल्याम्डा not पनि लेख्छौँ। यो के हो भन्ने कुरा, एफ not भनेको के हो, ल्याम्डा not भनेको के हो भन्ने कुरा हामी बिस्तारै पढौँला। एच भनेको त प्लाङ्क्स कन्सटेन्ट हो, थाहा छ। एच भनेको प्लाङ्क्स कन्सटेन्ट हो, सी भनेको भेलोसिटी अफ लाइट हो। यति कुरा बुझ। यो वेभलेन्थ हो, यो फ्रिक्वेन्सी हो, तर कस्तो खालको फ्रिक्वेन्सी के हो भन्ने कुरा पढौँला है त। भन्नको मतलब फोटोनले कुनै पनि इलेक्ट्रोनलाई बाइन्ड भएर बसेको है, न्युक्लियससँग बाइन्ड भएर बसेको इलेक्ट्रोनलाई जस्ट रिलिज गर्नको लागि फोटोनले कति वर्क गर्नुपर्छ मेटल सर्फेसमा, त्यो भनेकै वर्क फङ्सन हो है त। नेक्स्ट टर्म भनेको हाम्रो छ थ्रेसहोल्ड फ्रिक्वेन्सी। थ्रेसहोल्ड फ्रिक्वेन्सी भनेको फोटोनसँग कति चाहिँ मिनिमम फ्रिक्वेन्सी हुनुपर्छ। अब धेरै भयो भनेदेखि त झन् राम्रो होइन, त्यो बाइन्डिङ इनर्जी झन् तोडिहाल्छ। तर सबैभन्दा कम यहाँ है, मानिलिउँ एउटा मेटल सर्फेसबाट 3 जुल वर्क गऱ्यो भनेदेखि चाहिँ त्यहाँबाट इनर्जी रिलिज हुन्छ है। 3 जुल वर्क गर्नुपर्छ भन्नको मतलब फ्रिक्वेन्सीको भ्यालु यति हुनु पर्यो अनि बल्ल यो इलेक्ट्रोन रिलिज हुन्छ। हामीले यति फ्रिक्वेन्सी भएको लाइट दियौँ, रिलिज हुँदैन। यति फ्रिक्वेन्सी भएको लाइट हामीले मेटल सर्फेसमा इन्सिडेन्ट गरायौँ, त्यहाँबाट इलेक्ट्रोन रिलिज हुँदैन। यति फ्रिक्वेन्सी भएको लाइट चाहिँ हामीले इन्सिडेन्ट गरायौँ, जस्ट रिलिज हुन्छ। यति फ्रिक्वेन्सी भएको लाइट इमिट गरायौँ अथवा इन्सिडेन्ट गरायौँ, इलेक्ट्रोन रिलिज पनि हुन्छ, इलेक्ट्रोन केही न केही मुभ पनि गर्छ होइन। भनिसकेपछि यहाँ भएको इलेक्ट्रोनलाई रिलिज गर्नको लागि सबैभन्दा मिनिमम लाइटसँग कति फ्रिक्वेन्सी हुनुपर्छ? सबभन्दा minimum value of frequency that can release electron from the metal surface is known as threshold frequency है। यसलाई हामी एफ नटले डिनोट गर्छौँ। यो एफ not भनेको के रहेछ? Threshold frequency. The minimum amount अथवा मिनिमम भ्यालु जे लेखौँ, value of frequency that is needed to release electron from the metal surface is known as threshold frequency. त्यस्तै गरी अर्को भनेको थ्रेशोल्ड वेभलेन्थ, ल्याम्डा नटले डिनोट गरिन्छ। ठ्याक्कै यहाँ हेर त, frequency is inversely proportional to wavelength हो कि होइन? भेलोसिटी लाइटको कन्स्ट्यान्ट छ कुनै पनि मिडियममा भनेदेखि frequency is inversely proportional to wavelength हो। त्यसो भएदेखि यहाँ के भन्न पाइयो? यसरी यहाँनिर फ्रिक्वेन्सीमा चाहिँ मिनिमम भ्यालु अफ फ्रिक्वेन्सी भनेको छौँ भनेदेखि वेभलेन्थमा के भन्नु पर्यो? म्याक्सिमम भ्यालु अफ वेभलेन्थ भन्नु पर्यो है। म्याक्सिमम कतिसम्म चाहिँ जति वेभलेन्थ धेरै भयो भने इनर्जी त्यति घट्दै जान्छ। एउटा कुरा बुझ है, वेभलेन्थ जति धेरै धेरै भयो इनर्जी त्यो वेभको त्यति नै कम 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 हुँदै जान्छ। भनिसकेपछि म्याक्सिमम कति वेभलेन्थसम्म चाहिँ कुनै पनि लाइटले फोटो इलेक्ट्रिक इफेक्ट देखाउन सक्छ? भन्नको मतलब यहाँसम्म फोटो इलेक्ट्रिक इफेक्ट देखाइरहेको थियो, अब वेभलेन्थ यहाँभन्दा माथि गयो, अब फोटो इलेक्ट्रिक इफेक्ट देखाउन छोड्छ। किनभनेदेखि जति वेभलेन्थ बढ्दै जान्छ इनर्जी घट्दै जान्छ नि त हो। म्याक्सिमम कति वेभलेन्थ हुन्जेलसम्म चाहिँ लाइटले फोटो इलेक्ट्रिक इफेक्ट देखाउन सक्छ, त्यो भ्यालु अफ वेभलेन्थलाई हामी भन्छौँ थ्रेशोल्ड वेभलेन्थ है। The maximum value of wavelength that is needed to release electron from the metal surface is known as threshold wavelength. ल, अब अर्को एउटा टर्म छ स्टपिङ पोटेन्सियल भन्ने है। स्टपिङ पोटेन्सियल पढ्नुभन्दा अगाडि हाम्रो आइन्स्टाइन फोटो इलेक्ट्रिक इफेक्ट अलिकति थोरै म थोरै भनिदिन्छु। यहाँ हेर, कुनै पनि लाइट मेटल सर्फेसमा आयो भनेदेखि यो लाइटले सबभन्दा पहिले के गर्दो रहेछ? भित्र भएको बाइन्डिङ इनर्जीलाई ब्रेक गर्दो रहेछ यो लाइटको इनर्जीले। मानिलिउँ यो लाइटसँग 5 जुल इनर्जी छ र यहाँ भएको इलेक्ट्रोनलाई भित्रको न्युक्लियसले 3 जुल इनर्जीले बाइन्ड गरेको छ। त्यो भयो भनेदेखि के हुन्छ? यो लाइट इन्सिडेन्ट लाइटको 5 जुलमध्ये 3 जुल इनर्जी चाहिँ युज्ड अप हुन्छ वर्क फङ्सनको रूपमा। भन्नको मतलब यो लाइटले यो मेटललाई 3 joule energy work function provide गर्छ। त्यसो भएदेखि अब यो लाइटसँग कति इनर्जी बाँकी रह्यो? 2 जुल। अब यो 2 जुलले के गर्छ त भन्दाखेरि त्यो इनर्जी त रिलिज गर्यो नि, त्यो रिलिज गरेको इनर्जीलाई काइनेटिक इनर्जी दिने काम गर्छ। भन्नको मतलब त्यो इलेक्ट्रोनलाई हिँडाउँछ, त्यो इलेक्ट्रोनलाई उछिट्याउँछ क्या, त्यो इलेक्ट्रोनलाई निकालिदिन्छ त्यहाँबाट, मेटल सर्फेसबाट बाहिरतिर निकालिदिन्छ। कसले? बाँकी भएको यो 2 जुल इनर्जीले है। त्यसो भएदेखि स्टपिङ पोटेन्सियल भनेको के होला? हेर है त, मानिलिउँ यहाँबाट हामीले एउटा यहाँनिर मेटल राख्यौँ। अल्काली मेटलको वर्क फङ्सन एकदमै कम हुन्छ, त्यो मध्ये पनि सिजिएमको अझै कम हुन्छ। मानिलिउँ यो सिजिएम एटम हो है। सिजिएम एटममा चाहिँ इलेक्ट्रोनहरू एकदमै लुजली बाउन्डेड भएर बसेका हुन्छन् क्या, एकदमै कम इनर्जीले बाइन्ड गरेको हुन्छ सिजिएमको न्युक्लियसले यसको आउटरमोस्ट इलेक्ट्रोनलाई। अनि केही अलिकति इनर्जी भएको लाइट आयो कि यहाँबाट फोटो इलेक्ट्रिक इफेक्ट सो भइ गरिहाल्छ यो सिजिएमले। भन्नको मतलब यसले आफ्नै इलेक्ट्रोन लुज गरिहाल्छ। यदि यहाँ हेर त, यो सिजिएममा एचएफ इनर्जी गरेको, एचएफ इनर्जी भएको चाहिँ एउटा फोटोन इन्सिडेन्ट भयो। यहाँनिर मैले एनोड राखेको छु, के राखेको छु? एनोड राखेको छु र यहाँ मैले ग्याल्भानोमिटर राखेको छु र यसरी सर्किटलाई कम्प्लिट गरिदिएको छु है। यो एनोड भनेको पोजिटिभ पोटेन्सियलको हुन्छ अहिलेको लागि। हेर त अब के हुन्छ, यहाँबाट इलेक्ट्रोन रिलिज हुन्छ हो। इलेक्ट्रोन रिलिज भइसकेपछि एनोड त पोजिटिभ पोटेन्सियल हो, यो इलेक्ट्रोनलाई के गर्छ? आफूतिर तान्छ है। जति यसको पोटेन्सियल धेरै भयो त्यति धेरै फोर्सले यो इलेक्ट्रोनलाई आफूतिर तान्छ, हो कि होइन? यो इलेक्ट्रोन यहाँबाट यसरी आयो भनेदेखि यहाँ हेर त, यहाँबाट ग्याल्भानोमिटरले करेन्ट डिटेक्ट गर्छ कि गर्दैन? एउटा होल लुप पुरा गरे गरेन यसले सर्किटमा। हेर त, हेर्दाखेरि यहाँ ओपन सर्किट जस्तो देखिन्छ, यहाँनिर वायर नै छैन, त्यही पनि यहाँको इलेक्ट्रोन यहाँ आउँछ, फेरि यसरी एउटा इलेक्ट्रोनले एउटा कम्प्लिट साइकल पुरा गर्छ यहाँ, भनिसकेपछि करेन्ट कन्स्टिट्युट गर्छ। भनिसकेपछि यो ग्याल्भानोमिटरले डिफ्लेक्सन देखाउँछ। किन? किनभनेदेखि यो एनोडले त इलेक्ट्रोनलाई तानिरहेको छ नि त, यो इलेक्ट्रोन चार्ज पार्टिकल हो, इलेक्ट्रोन यहाँ एनोडमा आउँछ, त्यस पछाडि यहाँनिर फोटो इलेक्ट्रिक करेन्ट देखिन्छ है, फोटो इलेक्ट्रिक करेन्ट देखिन्छ। अब यहाँ हेर, एनोडको पोटेन्सियल घटाउँदै जाउँ, भन्नको मतलब यो अघि एकदमै हाई पोटेन्सियलको थियो, अब मैले के गर्छु, यसलाई यसको पोटेन्सियल अलिकति घटाइदिन्छु। अलिकति पोटेन्सियल घटाइसकेपछि के हुन्छ, यो इलेक्ट्रोनलाई तान्ने फोर्स अलिक घट्छ। अलिक घटिसकेपछि यहाँ करेन्टको भ्यालु के हुन्छ, अलिकति घट्छ है। त्यस पछाडि मैले फेरि यसको पोटेन्सियल अझै घटाइदिएँ, अझै घटाइदिएँ भनेदेखि के हुन्छ, यो इलेक्ट्रोनलाई यो एनोडले तान्ने फोर्स अझै घट्छ। भनिसकेपछि यहाँ इलेक्ट्रोनहरू निस्किरहेका छन् फोटो इलेक्ट्रिक इफेक्टको कारणले गर्दाखेरि, यो इलेक्ट्रोनलाई तान्ने फोर्स अझै घट्यो। भनिसकेपछि यो ग्याल्भानोमिटरले देखाउने डिफ्लेक्सन अझै घट्छ, करेन्ट घट्छ, फोटो इलेक्ट्रिक करेन्ट घट्छ। What if मैले यो एनोडलाई जिरो पोटेन्सियल बनाइदिएँ, यो नेगेटिभ पोटेन्सियलको छ, हेर है, यो इलेक्ट्रोन हो, नेगेटिभ चार्ज हो, नेगेटिभ पोटेन्सियलको छ। यो भयो भनेदेखि के हुन्छ, अब यो फोटोनबाट काइनेटिक इनर्जी प्रोभाइड गरिरहेछ यो फोटोनले, किनभने वर्क फङ्सन पनि प्रोभाइड गरेको छ। वर्क फङ्सन प्रोभाइड गरिसकेपछि बोन्ड ब्रेक गराइदियो यहाँभित्रको होइन, मेटालिक बोन्ड ब्रेक भयो, अनि इलेक्ट्रोन फ्री भएर बाहिर निस्क्यो। इलेक्ट्रोन फ्री भएर बाहिर निस्किसकेपछि यो इलेक्ट्रोनसँग त काइनेटिक इनर्जी छ, हो कि होइन भने त, बाहिर निस्किनुको मतलब योसँग काइनेटिक इनर्जी छ। यदि योसँग काइनेटिक इनर्जी सफिसियन्ट छ भनेदेखि यसले नताने पनि यो इलेक्ट्रोन आफै यहाँ पुग्न सक्छ र फेरि अझै पनि फोटो इलेक्ट्रिक करेन्ट कन्स्टिट्युट भइरहेको हुन्छ। अब अझै जिरोमा आइसक्यो नि, मैले पोटेन्सियल घटाउँदै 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 लगेको थिएँ, यो एनोडकै पोटेन्सियल अलिकति नेगेटिभ बनाइदिएँ। नेगेटिभ बनाइदिएँ भने अब के हुन्छ, यो इलेक्ट्रोन त आउँदैछ, तर इलेक्ट्रोनलाई पनि यो एनोडले के गरिरहेछ, रिपेल गरिरहेछ। नेगेटिभले नेगेटिभलाई त रिपेल गर्छ नि त, इलेक्ट्रोनलाई यो एनोडले रिपेल गरिरहेको छ। भनिसकेपछि अब कस्तो खालको इलेक्ट्रोन यहाँ मात्रै एनोडमा आइपुग्न सक्छ, जसले यो रिपल्सनलाई, यो ठेलामठेललाई, यो रिपल्सनलाई ओभरकम गर्न सक्छ, त्यस्तो खालको इलेक्ट्रोन मात्रै यहाँ आइपुग्न सक्छ। भन्नको मतलब करेन्ट फेरि अझै घट्छ। यो इलेक्ट्रोनसँग एकदमै धेरै काइनेटिक इनर्जी छ भनेदेखि बल्ल यहाँ आइपुग्न सक्छ, बल्ल यो रिपल्सिभ फोर्सलाई ओभरकम गर्न सक्छ। अझै मैले यो एनोडको पोटेन्सियल अझै घटाएर अझै नेगेटिभ बनाइदिएँ भनेदेखि एउटा यस्तो कन्डिसन आउँछ जति बेला यहाँको सबैभन्दा बढी इनर्जेटिक इलेक्ट्रोन पनि यहाँ पुग्न सक्दैन है। रिपल्सन यति धेरै हुन्छ कि एउटा सर्टेन कन्डिसनमा पुगिसकेपछि यहाँबाट इमिट भएको इलेक्ट्रोनको म्याक्सिमम काइनेटिक इनर्जी पनि यो एनोडमा, यहाँ हेर त, म्याक्सिमम काइनेटिक इनर्जी भएको इलेक्ट्रोन पनि यो एनोडमा आउन सक्दैन र अल्टिमेटली इलेक्ट्रोन यहाँनिर आउन सकेन भनेदेखि फोटो इलेक्ट्रिक करेन्ट कति हुन्छ, जिरो हुन्छ। त्यो खालको त्यो पोटेन्सियल भनेको चाहिँ स्टपिङ पोटेन्सियल हो। भन्नको मतलब यो एनोडमा हामीले नेगेटिभ भ्यालु अफ पोटेन्सियल कति लगायौँ जति बेला यहाँको सबैभन्दा म्याक्सिमम काइनेटिक इनर्जी भएको इलेक्ट्रोन पनि यहाँ रिच गर्न सकेन। यहाँनिर म्याक्सिमम काइनेटिक इनर्जी भएको इलेक्ट्रोनलाई एनोडमा रिच हुन नदिनको लागि हामीले कति नेगेटिभ पोटेन्सियल एप्लाई गऱ्यौँ, त्यो नेगेटिभ पोटेन्सियललाई नै हामी के भन्छौँ? Stopping potential. यहाँबाट गएको इलेक्ट्रोनलाई स्टप गर्नको लागि लगाएको नेगेटिभ भ्यालु अफ पोटेन्सियललाई हामी के भन्छौँ? Stopping potential. कुरो बुझिन्छ? ल, यसको डेफिनेसन, the minimum कति नेगेटिभ पोटेन्सियल लाउनु पर्यो? Minimum value of negative potential at anode. एनोडमा चाहिँ नेगेटिभ, यहाँ है एनोड भनेको प्लस हो, तर हामीले यहाँ लगाइरहेको छौँ कस्तो? Negative potential. The minimum value of negative potential at anode at which photoelectric current becomes zero is known as stopping potential. Stopping potential के हुन्छ? एट स्टपिङ पोटेन्सियल, स्टपिङ पोटेन्सियलमा के हुन्छ? म्याक्सिमम काइनेटिक इनर्जी भएको इलेक्ट्रोन पनि एनोडमा जान सक्दैन। यहाँ हेर त, म्याक्सिमम काइनेटिक इनर्जी भएको इलेक्ट्रोन पनि एनोडमा जान सक्दैन। एनोडमा किन जान सक्दैन भन्दाखेरि यहाँनिर नेगेटिभ पोटेन्सियल इनर्जी एप्लाई गरिरहेको हुन्छ है, स्टपिङ पोटेन्सियल एप्लाई गरिरहेको हुन्छ। मानिलिउँ त्यो नेगेटिभ पोटेन्सियल भी हो भनेदेखि, यहाँ हेर त, भी हो भनेदेखि हामीले यसलाई इलेक्ट्रिक पोटेन्सियल इनर्जीको टर्ममा इभी लेख्न पाउँछौँ कि पाउँदैनौँ? यहाँ हेर त, यो काइनेटिक इनर्जी इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल इनर्जीले गर्दाखेरि के हुन्छ? स्टप हुन्छ। इलेक्ट्रोनको काइनेटिक इनर्जीलाई चाहिँ यहाँको इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल इनर्जीले गर्दाखेरि यो इलेक्ट्रोनहरू एनोडमा रिच हुन सक्दैन है। त्यो कारणले गर्दाखेरि स्टपिङ पोटेन्सियलमा के हुन्छ? Half MV square max is equal to EV हुन्छ। कुरो बुझ्यो? ल, यसमा थाहा पाउनुपर्ने बेसिक कुराहरू यति नै हो। अब यो पछाडि एकदमै इम्पोर्टेन्ट टपिक भनेको चाहिँ आइन्स्टाइन फोटो इलेक्ट्रिक इफेक्ट हो है त। आइन्स्टाइनले फोटो इलेक्ट्रिक इफेक्टको इक्वेसन भनेको 1905 1906तिर दिएको। त्यति बेला फोटो इलेक्ट्रिक इफेक्ट भन्ने फेनोमेना अगाडि नै अब्जर्भ भइसकेको थियो। अगाडि नै यस्तो खालको फेनोमेना देखाउँछ लाइटले भन्ने कुरा थाहा थियो, तर यसलाई लेख्ने काम, यसलाई इक्वेसनमा लेख्ने काम, यसलाई म्याथमेटिकल फर्मुलेसन दिने काम, म्याथमेटिकल इमेज दिने काम आइन्स्टाइनले गरेको। आइन्स्टाइनले 1922 को नोबेल प्राइज यसैमा पाएको है। भलै आइन्स्टाइनको त्योभन्दा विशिष्ट पेपरहरू स्पेसल थ्योरी अफ रिलेटिभिटी र जेनरल थ्योरी अफ रिलेटिभिटीहरू प्रकाशनमा थिए 1922 भन्दा अगाडि नै, तर पनि आइन्स्टाइनलाई फोटो इलेक्ट्रिक इफेक्टमै नोबेल प्राइज दियो, जसको लागि आइन्स्टाइन आफै पनि खुसी थिएन। 1921मा घोषणा गरियो आइन्स्टाइनलाई फोटो इलेक्ट्रिक इफेक्टमा नोबेल प्राइज दिने भनेर। 1922मा भनेको 1921मा निर्णय भयो, के अरे डिसाइड गरियो, 1922मा चाहिँ घोषणा भयो हैन। र आइन्स्टाइनले लिन मानेन र 1923मा जबरजस्ती दिएको हो यो। 1922को अवार्ड 1922मा आइन्स्टाइनले नलिएको है, लास्टमा 1923मा जबरजस्ती नोबेल प्राइज दिएको हो फोटो इलेक्ट्रिक इफेक्टको लागि आइन्स्टाइनलाई। यसले के भन्छ भनेदेखि सिम्पल कुरा छ। यसले के भन्छ भनेदेखि एकर्डिङ टु आइन्स्टाइन फोटोनको इनर्जी दुईटा भागमा बाँडिन्छ। सबैभन्दा पहिले फोटोनको इनर्जी कति?
फोटोनको इनर्जी एचएफ। यो फोटोनको इनर्जी एचएफ भनेको दुईटा भागमा बाँडिन्छ। सबैभन्दा सुरुमा यो इनर्जीले मेटलमा वर्क फङ्सन दिन्छ, भन्नको मतलब मेटलबाट इलेक्ट्रोनलाई रिलिज गर्छ। त्यस पछाडि इनर्जी बाँकी रह्यो भनेदेखि बाँकी भएको इनर्जी, वर्क फङ्सन त दिइसक्यो, बाँकी भएको इनर्जीले चाहिँ इलेक्ट्रोनलाई काइनेटिक इनर्जी दिन्छ है। बाँकी भएको चाहिँ काइनेटिक इनर्जी, इलेक्ट्रोनलाई काइनेटिक इनर्जी प्रोभाइड गर्ने काम गर्छ। यही नै हो, यति। According to Einstein, the energy of incident photon during photoelectric effect is used to, एक नम्बरमा भनेको used to provide work function to the metal surface है। सुरुमा मेटल सर्फेसलाई वर्क फङ्सन दिन्छ, त्यस पछाडि भनेको to give kinetic energy to the photoelectrons। भन्नको मतलब लाइटको इनर्जी, यसलाई हाफ एमभी स्क्वायर म्याक्स भनौँ, म्याक्सिममसम्म फैलिएको हुन्छ इनर्जी फाइ है, जिरोदेखि भिम्याक्ससम्म भेलोसिटी हुन्छ यो इमिट भएको फोटो इलेक्ट्रोन्सको। त्यही भएर यहाँनिर मैले हाफ एमभी म्याक्स भनेको। भन्नको मतलब फोटोनको इनर्जी कति? एचएफ। एचएफ दुईवटा कुरामा युज हुन्छ अरे, एउटा फाइमा, अर्को भनेको हाफ एमभी स्क्वायर म्याक्समा है। एक्जाममा आयो भने यति नै हो लेख्ने यहाँ है त। अब यसैलाई यताउता यताउता घुमाइराख्ने हो। यहाँनिर हेर, इनर्जी, काइनेटिक इनर्जी, यहाँनिर फ्रिक्वेन्सीको ग्राफ बनायो भनेदेखि यदि लाइटको जिरो फ्रिक्वेन्सी छ भनेदेखि फोटो इलेक्ट्रिक इफेक्ट देखिन्छ? देखिँदैन। इलेक्ट्रोन नै रिलिज हुँदैन, इलेक्ट्रोनको के काइनेटिक इनर्जी होस् होइन। मानिलिउँ यो ठाउँमा एफ not छ है, भनेको थ्रेसोल्ड फ्रिक्वेन्सी। यो फ्रिक्वेन्सीभन्दा धेरै फ्रिक्वेन्सी भयो भनेदेखि चाहिँ बल्ल इलेक्ट्रोनहरू इजेक्ट आउट हुन्छन्, इलेक्ट्रोनहरूले काइनेटिक इनर्जी पाउँछन्। योभन्दा कममा फोटो इलेक्ट्रिक इफेक्ट नै देखिँदैन। यहाँ हेर, यो ठाउँमा आयो भनेदेखि इलेक्ट्रोनसँग काइनेटिक इनर्जी हुन्छ? हुँदैन। यो ठाउँमा इलेक्ट्रोनसँग काइनेटिक इनर्जी हुन्छ? हुँदैन। यो ठाउँसम्म इलेक्ट्रोनको काइनेटिक इनर्जी हुन्छ? हुँदैन। यो एफ नटमा आयो भनेदेखि नि, एफ नटमा आयो भने के हुन्छ? इलेक्ट्रोन जस्ट रिलिज हुन्छ, तर इलेक्ट्रोनले काइनेटिक इनर्जी चाहिँ पाउँदैन। यदि इन्सिडेन्ट फोटोनको फ्रिक्वेन्सी एफ नटभन्दा धेरै भयो भने, यदि इन्सिडेन्ट फोटोनको फ्रिक्वेन्सी एफ नटभन्दा धेरै भयो भनेदेखि चाहिँ एच एफ not, यो एफ नटसम्मको भ्यालु चाहिँ इलेक्ट्रोन रिलिज गर्नको लागि युज हुन्छ। त्यस पछाडि बढी भएको इनर्जी भनेको चाहिँ काइनेटिक इनर्जीको लागि युज हुन्छ। यति भयो। यहाँनिर हेर, एफ नटभन्दा अलिकति धेरै भ्यालुमा फोटोनको ए इलेक्ट्रोनको, फोटो इलेक्ट्रोनको काइनेटिक इनर्जी यति। यदि तिमीले फ्रिक्वेन्सी बढायो भनेदेखि काइनेटिक इनर्जी फेरि बढ्यो, फ्रिक्वेन्सी अझै बढाउँदै गयो काइनेटिक इनर्जी बढ्यो, अझै बढाउँदै गयो काइनेटिक इनर्जी बढ्यो, एन्ड सो अन। यसरी हेर्ने हो भनेदेखि एचएफ भन्दा पछाडि तिमीले जति फ्रिक्वेन्सी बढाउँछौ फोटोनको काइनेटिक इनर्जी त्यति नै बढ्छ र ग्राफ यस्तो खालको देखिन्छ है। आइन्स्टाइन फोटो इलेक्ट्रिक इफेक्ट भनेर आयो भने यो ग्राफ पनि बनाइदिने है त। अनि यता चाहिँ इक्वेसनलाई तिमीले युज गर्ने, half MV max square is equal to कति हुन्छ भन त? कति? एचएफ माइनस फाइ हुन्छ। हाफ एमभी म्याक्स स्क्वायर भनेको कति हो? स्टपिङ पोटेन्सियलबाट EV, EV is equal to HF minus phi भनेको कति हो? एचएफ not हो होइन। यहीँबाट हेर, अहिले नराखौँ न त हाफ एमभी म्याक्स स्क्वायर, ए इभी नराखौँ अहिले, हाफ एमभी म्याक्स स्क्वायर मात्रै राखौँ न त। ल म्याक्स स्क्वायर, ल हाफ एमभी म्याक्स स्क्वायर भनेको कति हुन्छ? यहाँबाट के कमन आउँछ? एच F minus F naught. F भनेको सी बाई ल्याम्डा लेख्न पाइन्छ, एफ not भनेको सी बाई ल्याम्डा not लेख्न पाइन्छ नि हैन। त्यसो भनेदेखि half MV max square is equal to कति लेख्न पाइन्छ? H C by lambda minus C by lambda naught लेख्न पाइन्छ। यो भनेको half MV max square is equal to HC 1 by lambda minus 1 by lambda naught, यो पनि लेख्न पाइन्छ। यसलाई इभी लेख्न पाइन्छ, HC 1 by lambda minus 1 by lambda naught लेख्न पाइन्छ हैन। अझै यसलाई अझै चलाउने हो भनेदेखि यो इभीलाई यसो पनि त लेख्न सकिन्छ नि त, EV is equal to H F minus HF naught लेख्न पाइन्छ। V is equal to H by EF minus H by EF naught लेख्न पाइन्छ, ई उता लगिदिएको। यहाँ हेर त, यो इक्वेसन हेर ल एकचोटि, यो काइनेटिक इनर्जी हो है, हाफ एमबी म्याक्स स्क्वायर भनेको। यो इक्वेसनमा हेर त, वाइ एक्सिसमा मैले के प्लट गरेको छु? हाफ एमबी म्याक्स स्क्वायर भनेको वाइ एक्सिसमा छ है, काइनेटिक इनर्जी भनेको वाइ एक्सिसमा छ। त्यस्तै गरी एक्स एक्सिसमा के प्लट गरेको छु? फ्रिक्वेन्सी। फ्रिक्वेन्सी भनेको एक्स एक्सिसमा छ भनेदेखि यो इक्वेसनलाई यहाँ हेर त, y is equal to MX plus सीसँग compare गर्न मिल्छ, जहाँनिर वाइ भनेको हाफ एमबी म्याक्स स्क्वायर हो, एम भनेको एच हो है। त्यस्तै गरी सी why intercept भनेको माइनस एचएफ not हो। त्यसो भएदेखि यो इक्वेसनमा हेर त, एमले के को भ्यालु दिने रहेछ? यो इक्वेसनसँग यो इक्वेसनलाई कम्पेयर गर्यो भनेदेखि वाइसँग यो मिल्यो, एक्ससँग एफ मिल्यो, एमले के को भ्यालु दिने रहेछ? एचको भ्यालु दिने रहेछ। एम भनेको के हो? स्लोप हो। त्यसो भएदेखि यो इक्वेसनको स्लोपले के को भ्यालु दिने रहेछ? एच, प्ल्याङ्क कन्सट्यान्टको भ्यालु दिने रहेछ। भन्नको मतलब यो एबिसी भयो भनेदेखि यो स्लोप भनेको कति भयो? AB by BC. AB by बीसीले के दिने रहेछ? एबी बाई बीसीले प्ल्याङ्क्स कन्सट्यान्टको भ्यालु दिने रहेछ। त्यस्तै गरी यहाँ हेर त, यो इक्वेसन पनि होला नि, यो इक्वेसन पनि y is equal to MX plus सीसँग compare गर्न मिल्ला नि, जहाँनिर वाइ एक्सिसमा के प्लट गर्नु पर्यो? वाइ एक्सिसमा भीको भ्यालु प्लट गर्नु पर्यो, यहाँनिर एफ not भयो, यहाँबाट उतापट्टि फोटो इलेक्ट्रिक इफेक्ट देखियो है। हेर त, भी भर्सेस एफको graph y is equal to MX plus सीसँग compare गर्ने हो भने यो भनेको वाइ भयो, यो भनेको एक्स भयो, यो भनेको एम भयो, यो भनेको सी भयो। त्यसो भएदेखि एमले के को भ्यालु दिने रहेछ? यसमा चाहिँ भी भर्सेस एफको ग्राफमा चाहिँ एबिसी, यो स्लोप भनेको कति? एबी बाई बिसी। यो एबी बाई बिसी स्लोपले के को भ्यालु दिने रहेछ? एम हो नि त स्लोप भनेको त हैन। एम हो भनेदेखि स्लोप भनेको कति? एच बाई ई को भ्यालु दिने रहेछ। यसले चाहिँ के दिने रहेछ? H by ई। अनि यतापट्टिको यो भ्यालु why intercept कसले दिन्छ? योले दिन्छ है। यो भनेको कति दिन्छ? HF not by ई। माथि चाहिँ एचएफ not हुन्छ क्या हैन। माथि कति हुन्छ? Y is equal to MX plus सीसँग compare गऱ्यो भनेदेखि यो एचएफ not हुन्छ, HF naught minus HF naught लेख न, माइनस एक्सिसतिर छ हैन। कुरो बुझ्यौ? यति लेख्यो भनेदेखि आइन्स्टाइन फोटो इलेक्ट्रिक इफेक्ट पनि सक्यो है। यही ग्राफमा यहाँ हेर है, यही ग्राफमा डिफ्रेन्ट मेटलको लागि स्लोप निकाल्यो भनेदेखि मिलिकन एक्सपेरिमेन्ट पनि सकिन्छ। मिलिकन एक्सपेरिमेन्ट कसरी गर्ने भन्ने कुरा चाहिँ फिगर हेर्ने, डेरिभेसन सेम यही हो। यही ग्राफमा डिफ्रेन्ट मेटलको लागि भन्नको मतलब अर्को मेटल सी, एउटा सिजिएमको लागि एफ not भयो, अर्को सोडियमको लागि एफ not भयो, यसरी दुई तिनवटा स्लोप बनाइदियो भनेदेखि F naught 1, F naught 2, F naught 3 यस्तो ग्राफ बनाइदेऊ अनि यही डिस्क्रिप्सन लेखिदेऊ अनि यो इक्वेसनसम्म लेख्यो भनेदेखि मिलिकन एक्सपेरिमेन्ट पनि यहीँ सक्यो। मिलिकन चाहिँ आफै गर्ने ल। आइन्स्टाइन फोटो इलेक्ट्रिक इफेक्ट भन्यो भनेदेखि पनि यहाँसम्म अथवा यहाँसम्म जहाँसम्म लेखे पनि हुन्छ। एकदमै इजी छ है यो च्याप्टर। कुरो बुझिन्छ? ल, नेक्स्ट क्लासमा ग्राफहरूको विषयमा एक दुईवटा ग्राफहरू छन्, त्यसको विषयमा हामी डिस्कस गर्छौँ। आजलाई अहिलेलाई चाहिँ यति है त।